बनाउन हामीले बिस्तारै यहाँ चाहिँ अब जति अहिले काम गरिसकेको हुन्छ, अब यसलाई एकचोटि मजासँग सरसफाइ गरेपछि यहाँ वृक्षारोपणका कुराहरू, अब आउँदो श्रावणभित्रमा वृक्षारोपणको कुराहरू कतिसम्म परेको छ। यहाँ म तपाईँको चाहिँ त्यो बरको मात्रै कुरा हो र यहाँ तपाईँको चाहिँ सकभर यो ठाउँमा त तपाईँको चाहिँ यो पवित्र ठाउँ हो नि त।
एकदम।
हामी आफ्नो ठाउँमा कतै रिसोर्टमा जाने, कतैतिर कहाँ गएर जाने, हाम्रो शरीरले इन्जोय खोज्छ, त्यो गर्न पर्छ। यहाँ आउँदाखेरि आध्यात्मिक इन्जोय लिने
हो हो गुरु।
यसले चाहिँ यो लोकलाई त्यो उतातिर गएर लिने आनन्द चाहिँ तपाईँको त्यो क्षणिक तत्काल तपाईँको चाहिँ आज पाउनुहुन्छ, भोलि त्यसको फल तपाईँलाई सकारात्मक नआउन पनि सक्छ, नकारात्मकै मात्रै आउन सक्छ, होइन?
हो।
तर यहाँ गरेको आनन्दले चाहिँ अहिलेलाई बरु तपाईँलाई सोचे जस्तो प्रकारको परिवेश तपाईँलाई आज तत्काल चाहिँ नहोला, तर तपाईँले भोलिको दिनलाई सुधार गर्नुहुन्छ, कुरो त्यो हो। होइन? मेरो खुट्टा पहेँलो त्यो सिकेको शिष्यले के
आज यो सेवा गरिदिनु भएको छ, अब दीक्षा लगाएर भन्नु राम्रो छ, दीक्षा गराएर फेरि नाम पढ्नु होइन। ओहो, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
होइन, हामी उहाँलाई पनि भेटेर, गुरुलाई पनि भेटेर आइसक्यौँ।
108 धारामा पानी चाहिँ आएर हिँड्छ आज फेरि है। पानी चाहिँ के भएर आएन त? ओम नमः शिवाय। श्री लड्केश्वर महादेवको मन्दिरमा छु अहिले म। यो सानो गुफा छ अनि माथि पनि छ, हेर्नुहोस् यस्तो छ। अनि यहाँ तपाईँको हनुमानको मूर्ति पनि रहेको छ। यो धारामा पानी आइरहेको छ, हेर्नु।